अब हामी पार्ट टूमा डिस्कस गर्न गइरहेको छौँ कि चाहिँ गोल एन्टी हाइपरटेन्सिभ थेरापीको बारेमा। गोल अफ एन्टी हाइपरटेन्सिभमा हाम्रो के के गर्न सकिन्छ? सबभन्दा पहिला हामी के गर्नु, prevent extra renal complication prevent गर्नु पऱ्यो। जुन हाई ब्लड प्रेसर छ, जसको लागि हाई ब्लड प्रेसरको लागि गर्दाखेरि जुन हाम्रो एक्स्ट्रा रेनल कम्प्लिकेसन, त्यसलाई प्रिभेन्ट गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ कि यो हाम्रो गोल हो। गोल के हो कि पहिला हामी एक्स्ट्रा रेनल कम्प्लिकेसनलाई प्रिभेन्ट गर्नु पऱ्यो हाई ब्लड प्रेसरले गर्दाखेरि। त्यसपछि हाम्रो के छ? स्लोइङ प्रोग्रेसन अफ the हाम्रो सिकेडी। सिकेडीको प्रोग्रेसन जुन छ नि, त्यसलाई कम, बिस्तारै रिड्युस गर्नु पऱ्यो र त्यो प्रोग्रेसनलाई रिड्युस गर्नु पऱ्यो, धेरै छिटो क्रोनिक मतलब किडनी डिजिजमा नजाओस्। त्यसपछि के छ कि पेसेन्ट जुन छ नि, त्यो प्रोटिन्युरिक छ भने, उस प्रोटिन्युरिक मतलब कति भयो कि define as the greater than or दिनको 500 mg per day, कति 500 प्रोटिन हाम्रो 500 mg per day or higher, योभन्दा बढी हाम्रो निस्किरहेको छ भने और ब्लड प्रेसर हाम्रो कति छ, the blood pressure should have lower than the हाम्रो कति 130 to 118 mmHg गर्नु पऱ्यो। के गर्नु पऱ्यो कि हाम्रो सिकेडीमा प्रोटिनुरिया छ भने त्यो प्रोटिनलाई यतिको अरू योभन्दा बढी छ भने त्यसलाई रिड्युस गर्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो उसको बिपीलाई लो गर्नु पऱ्यो। कतिमा हाम्रो 130/80 18 mmHgको रेन्जमा राख्नु पऱ्यो। त्यसपछि पेसेन्ट यदि नन प्रोटिनुरिक छ भने, नन प्रोटिनुरिक मतलब के हो कि 500 mg, less than 500 mg per day छ उसको प्रोटिन लस त्यस। अनि ब्लड प्रेसर should be हाम्रो लोवर देन यसको कति राख्नु पऱ्यो? 140 mmHg। यदि पेसेन्ट प्रोटिनुरिक छ भने उसको, यदि प्रोटिनुरिक मतलब भयो कि 500 mg पर डेभन्दा बढी प्रोटिन लस छ भने, अथवा पेसेन्ट प्रोटिनुरिक छैन भने, प्रोटिनुरिक छ भने 130 mm, 130/80 mmHg राख्नु पऱ्यो। अनि यदि प्रोटिनुरिक छैन भने हाम्रो 140 by mm 1/49/90 mmHgको हाम्रो प्रेसर मेन्टेन गरेर राख्नु पऱ्यो। यो चाहिँ हाम्रो गोल हो। त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ? ट्रिटमेन्ट अफ एनिमिया पहिला गर्नु पऱ्यो। त्यसपछि हाम्रो मेन्टेनिङ the blood fluid एउटाले ब्यालेन्स गर्नु पऱ्यो। त्यो एसिड बेस ब्यालेन्स डिसअर्डर मिलाउनु पऱ्यो। हाम्रो म्यानेजमेन्ट गोल हो। अब ट्रिटमेन्ट अफ एनिमिया किन हुन्छ कि हाम्रो सिकेडीमा के हुन्छ कि इरिथ्रोपोइटिन घट्छ। इरिथ्रोपोइटिन नभएपछि के हुन्छ कि इराथ्रोपोइसिसमा इफेक्ट पर्छ। इराथ्रोपोइसिसमा इफेक्ट पर्छ, के हुन्छ? एनिमिया हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि सिकेडी भएपछि इलेक्ट्रोलाइट लस हुन्छन् धेरै अनि इम्ब्यालेन्स हुन्छ, त्यो चाहिँ मेन्टेन गर्नु पऱ्यो। त्यसपछि हाम्रो एसिड बेस ब्यालेन्स हाम्रो मेन्टेन गर्नु पऱ्यो। कसरी गर्न सकिन्छ त? हाम्रो चेन्जिङ डाइट छ एउटा, ड्यास डाइट दिनु पऱ्यो पेसेन्टलाई। के गर्नु पऱ्यो? Diet approach to the stop हाइपरटेन्सनलाई dash diet दिनु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ? Cut back to on the sodium, सोडियमलाई cut off गर्नु पऱ्यो। अनि हाम्रो मिन हाम्रो कति राख्नु पऱ्यो? 106 millimole per day हाम्रो उसको सोडियम ब्यालेन्स राख्नु पऱ्यो। त्यसपछि हाम्रो के छ? एक्सर्साइज गर्नु पऱ्यो पेसेन्टलाई। अब treatment of hypertension with the CKD छ भने कसरी गर्नु? त्यसको एप्रोचमा के छ कि हाम्रो बिपी गोल हाम्रो कति छ? Less than 130/18 mmHg छ, त्यो क्लास वान ड्रग दिनु पऱ्यो, ठिक छ। त्यसपछि यदि प्रोटिनुरिया छ भने, प्रोटिनुरिया भनेको के हो कि more than three equal to or more than 3 mm, more than 300 mg per day protein loss छ or more than 300 mg per gram creatinine loss छ भने, लस छ भने क्लास टू एसँग जानु पऱ्यो। ACE inhibitor class 2A drug दिनु पऱ्यो, एसी इन्हिबिटर। त्यसपछि हाम्रो यदि छैन भने फर्स्ट लाइन ड्रगमा हामी क्लास वानमा ड्रगमा बस्नु पऱ्यो। यदि अब यसमा के हुन्छ कि यदि एसी इन्हिबिटर इन्टोलरेन्स छ, एसी इन्हिबिटरले काम गरिरहेको छैन भने अब के गर्नु पऱ्यो? एआरबी क्लास टू बीसँग जानु पऱ्यो। अथवा छ भने, छैन भने, इन्टोलरेन्स छैन भने क्लास टू ए बी, क्लास टू एसँगै नै बस्नु पऱ्यो। अब first line therapy, anti hypertensive थेरापीमा first line therapy, if patient proteinuric छ भने फर्स्ट लाइन थेरापीमा ACE inhibitor or ACE inhibitor and angiotensin receptor blocker two, angiotensin two receptor blocker हाम्रो। अब एसी इन्हिबिटरमा के के पर्छ? Captopril, enalapril, ramipril, fosinopril and quinapril. These are drug जुन एसी इन्हिबिटर हुन्। अब हामी फार्माकोलोजी पढ्दाखेरि डिस्कस गरेका थियौँ यिनीहरूको मेकानिजम अफ एक्सन। त्यसपछि हाम्रो आउँछ कति हाम्रो डोज हुन्छ यसको। क्याप्टोप्रिलको हाम्रो 12.5 to 100 mg, त्यसपछि यतिसम्म दिन्छ। त्यसपछि इनालाप्रिलको 2.5 to 20 mgसम्म, त्यसपछि रामिप्रिलको 1.5, 1.25 to 10 mg and fosinopril, त्यसपछि क्विनाप्रिलको 5 to 14 mg। त्यसपछि एन्जियोटेन्सिन टू रिसेप्टर ब्लकर हेऱ्यो भने लोसार्टन, भालसार्टन, टेल्मिसार्टन एन्ड इर्बेसार्टन हाम्रो ड्रग सार्टन। एन्ड इन यसमा के हुन्छ कि हाम्रो 25 to 100 mgको ट्याब सम्म दिन सकिन्छ। त्यसपछि valsartan 40 to 320 mgसम्म, and then हाम्रो 20 to 18 mg। त्यसपछि irbesartan 75 to the 300 mg।
अब anti hypertension second and third line therapy जुन छ नि, प्रोटिनुरिक पेसेन्टमा छ, depend upon the whether the volume overload छ कि छैन, भोल्युम ओभरलोड प्रेजेन्ट छ कि छैन। अब प्रेजेन्ट छ भने के हुन्छ? विथ इडिमा छ भने हाम्रो ACE inhibitor plus loop diuretic दिन सकिन्छ। विथआउट इडिमा छ पेसेन्ट भने diuretic or the non dihydropyridine calcium channel blocker, verapamil, diazepam दिन सकिन्छ। विथआउट इडिमा छ भने डाइयुरेटिक्स अर हाम्रो के हुन्छ, क्याल्सियम च्यानल ब्लकर दिन मिल्छ। डायबेटिक्स छ भने ACE inhibitor plus loop diuretic दिनुपर्छ। त्यस्तै हाम्रो हेऱ्यो भने एन्टी हाइपरटेन्सिभ थेरापीमा के छ कि नन प्रोटिनुरिक सिकेडी छ भने त्यसमा विथ इडिमा छ भने first line drug loop diuretic दिनु पऱ्यो। त्यसपछि when the edema is control, edema control छ भने हाम्रो के गर्नु पऱ्यो? Angiotensin inhibitor, angiotensin receptor inhibitor or the dihydropyridine calcium channel ब्लकरहरू add गर्न सकिन्छ। त्यसपछि without edema proteinuric, not non proteinuric patient without edema छ भने फर्स्ट लाइन ड्रगमा हाम्रो एन्जियोटेन्सिन रिसेप्टर ब्लकर दिनु पऱ्यो। सेकेन्ड लाइन ड्रगमा डाइहाइड्रोपिरिडिन क्याल्सियम च्यानल ब्लकर दिनु पऱ्यो, dihydropyridine calcium diltiazem by. This is the how we can manage सिकेडीमा। हाम्रो सिकेडी, नन सिकेडी, सिकेडीमा कसरी म्यानेज गर्न सकिन्छ हाइपरटेन्सनलाई।